2082 सालको यही माघ महिनाको 9 गते बसन्त पञ्चमीकै दिनबाट केही राशिको लागि भाग्य चम्किँदैछ। माता सरस्वतीको कृपाले ज्ञान, बुद्धि, विद्या, धन, सुख, शान्ति, समृद्धि, सफलता प्राप्ति हुँदैछ। यस्ता महाभाग्यमानी, महासुखी र महाकरोडपति राशिको विषयमा मैले लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। यही दिनमा चतुर्ग्रह योग बन्दैछ। चन्द्रमा कुम्भ राशिमा गोचर गर्दैछन् र बसन्त पञ्चमीमा चन्द्रमा देवगुरु बृहस्पतिको राशिमा गोचर गर्नुहुनेछ। देवी सरस्वतीले कै राशिको भाग्यलाई उदय गर्दै हुनुहुन्छ, आशीर्वाद प्रदान गर्दै हुनुहुन्छ। यसको विषयमा लिएर म समग्रमा हजुरहरूको माझमा उपस्थित भएको छु। सबैजनाले सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। र यो दिनमा चाहिँ विशेष ज्योतिष शास्त्रमा चन्द्रमालाई शुभ ग्रह मानिन्छ, मनका कारक मानिन्छ, जलतत्व राशि हुन्। यसले तपाईँको जीवनमा गहिरो प्रभाव पार्नेछन् र यो केवल 2.5 दिनको लागि मात्र एउटा राशिमा रहन्छन् र 2.5 दिनमा उनले आफ्नो जीवनको मार्ग परिवर्तन गर्छन् भने बसन्त पञ्चमीको दिन शुभ दिनमा यस दिन चन्द्रमा कुम्भ राशिमाबाट बाहिर निस्केर ज्ञानको ग्रह देवगुरु बृहस्पतिको घरमा प्रवेश गर्नेछन् र जनवरी 2023 2026 को बिहानको 8:34 चन्द्रमाको यो गोचरले कै राशिलाई फाइदाजनक पुर्याउनेछ। देवी सरस्वतीको कृपा आशीर्वाद प्राप्ति हुनेछ, उनीहरूको भाग्य उदय हुनेछ। यस्ता राशिको बारेमा लिएको छु। सबैजनाले सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। पहिलो राशिको बारेमा चर्चा गर्ने हो भने चन्द्रमा तपाईँको नाफाको घरमा गोचर गर्नेछन्, जसले जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, सफलता, धेरै प्रकारका शुभहरू अनलाइन, अफलाइन, डिजिटल, आफ्नो जागिर, पेसा, व्यापार, व्यवसाय, पदोन्नतिको अवसरहरू, कामको प्रशंसा पाउनुहुनेछ। तपाईँलाई जीवनमा देवी माता सरस्वतीको कृपाले आशीर्वाद प्राप्ति हुनेछ, सुख सुविधाहरूको वृद्धि हुनेछ, जीवनमा आँटेका ताकेका सम्पूर्ण कुराहरू पूर्ण हुनेछन्। यसको अनुभूति प्राप्त गर्न सक्नुहुनेछ यदि वृष राशि हुनुहुन्छ भने। अनि त्यसपछि चाहिँ वृष राशिको व्यक्तिहरूलाई अपहार रूपमा माता सरस्वतीको कृपाले तपाईँको अचानक भाग्य उदय, धन समृद्धिको वृद्धि हुनेछ, आँटेका ताकेका कामहरू पूर्ण हुनेछन्, जीवनमा सुख शान्ति समृद्धि बनिरहनेछ। वहीँ गएर यदि तपाईँको वृश्चिक राशि हुनुहुन्छ भने वृश्चिक राशिलाई पाँचौँ घरमा पूर्ण रूपमा जुन शिक्षा प्रेमको घर मानिन्छ, यस घरमा चन्द्रमाले ज्ञान, बुद्धि, विद्या, देवी सरस्वतीको आशीर्वाद, कृपा, अधुरा कार्यहरू पूर्ण हुनेछन् र थप रूपमा तपाईँको राशि अन्तर्गत जन्मेका व्यक्तिलाई प्रतिस्पर्धाका क्षेत्रमा परीक्षामा सफलता, यस राशि अन्तर्गत जन्मेका व्यक्तिहरूलाई यात्रा, विदेश, स्वदेश आदि क्षेत्रबाट काममा परिस्थिति अनुकूल रहेर सफलता प्राप्ति ध्यान केन्द्रित गर्न सक्नुहुन्छ। वहीँ गएर धनु राशिलाई हेर्ने हो भने धनु राशिको व्यक्तिलाई चौथो घरको गोचर गर्नुहुनेछ। यसले तपाईँको धेरै शुभ फलको प्राप्ति, घरमा सुख शान्ति समृद्धि, शुभ कार्य, मङ्गलिक कार्य, पारिवारिक जीवनमा सन्तुलन अनुभूति प्राप्ति गर्न सक्नुहुन्छ। यस राशि अन्तर्गत जन्मेका व्यक्तिले आफ्ना बुबा आमासँग सम्बन्धित गुणस्तरीय समय बिताउन पाउनुहुनेछ। तपाईँको राशिमा करियरमा सकारात्मक परिवर्तन आउनेछ। देवी सरस्वतीको आशीर्वादले तपाईँको एकाग्रता पनि सुधार हुन सक्छ। रचनात्मक, कलात्मक क्षेत्रहरूमा काम गर्नेले सामाजिक मान्यताको प्राप्ति गर्न सक्नुहुन्छ, अत्यन्तै उत्तम फलको प्राप्ति गर्न सक्नुहुन्छ। वहीँ गएर मिथुन राशि रहेको छ। मिथुन राशिका व्यक्तिलाई अत्यन्त शुभ फलको कृपा, आशीर्वाद, माता सरस्वतीको कृपाले परीक्षामा सफलता, राम्रो परिणामहरू, रिजल्टहरू ल्याउन सक्नुहुन्छ। नयाँ चिज सिक्ने अवसरहरू पाउन सक्नुहुन्छ। कौशलता, निखरता मनमा रहनेछ। शिक्षा र अध्ययनको क्षेत्रमा सफलता मिल्ने योगहरू बनिरहेका छन्। लामो समयदेखि चलिरहेको चिन्ता टाढा हुनेछ र मानसिक शान्ति मिल्नेछ। यस समयमा जागिर, पेसा, व्यापार, व्यवसाय नै दिशामा पनि तपाईँ कामयाब रहनुहुनेछ र धन र भौतिक सुख मामिलामा तपाईँको परिस्थिति अनुकूल रहनेछ। 2026 को 23 जनवरी अनि 2082 सालको माघ महिनाको 9 गते। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिका व्यक्तिलाई पनि धन धान्यको वृद्धि हुनेछ। आध्यात्मिक क्षेत्र, धर्म र कर्ममा वृद्धि हुनेछ। मन र मनका कामनाहरू पूर्ण हुनेछन्। मन लगाव हुनेछ। पूजा पाठ, हवनसँग जोडिएका कार्यहरूमा समय बिताउँदा मानसिक शान्ति र सन्तोष मिल्नेछ र सनातन एवं या युवा पिँढीका लागि पनि अत्यन्तै उत्तम दिन बनेको छ। धन धान्य र लाभ र कै यात्रा पर जाने योगहरू बनेका छन्। सफलता र मान सम्मान प्राप्ति गर्नुहुनेछ। पारिवारिक माहौल सुखद रहनेछ र तपाईँको लागि आफ्नो साथसाथमा मनको सुकुन, शान्ति, आर्थिक समृद्धि पनि मिल्नेछ। वहीँ गएर मकर राशि छ।
मकर राशिका व्यक्तिहरूलाई पनि नयाँ नयाँ प्रोजेक्टहरू सफलता मिल्नेछ, सम्भावना बढेको छ। नयाँ नोकरी प्राप्तिको योग छ, विदेशको योग छ, जागिर पेसामा धन लाभको सम्भावना छ भने यात्रा, सम्पर्क, लाभहरू, विभिन्न व्यापार व्यवसायका क्षेत्रबाट लाभको योगहरू, तपाईँको जीवनसाथीसँगको मधुर सम्बन्धहरू आदि देखिन्छन्। सम्मान प्राप्ति गर्ने योगहरू छ। रिजल्ट निकै शुभ आउनेछ। यदि तपाईँ मकर राशिको व्यक्ति हुनुहुन्छ भने पनि मकर राशिका व्यक्तिलाई पनि निकै राम्रो छ। चार ग्रहको खास योग र संयोग बनेका कारणले बसन्त पञ्चमीको दिन माघ महिनाको शुक्ल पक्षको पञ्चमी तिथि हर वर्ष अत्यन्त महादुर्लभ योगहरू बन्छन्। यस वर्ष पनि तपाईँको लागि अत्यन्तै दुर्लभ योग बनेको कारणले पञ्चमी तिथिमा मनाइने यो बसन्त पञ्चमी 2082 सालको माघ 9 गते, जनवरी 2026 को 23 तारिक शुक्रबारको दिन परेको पाँचौँ दिन चार ग्रहहरू एकै ठाउँमा संयोग बनाउनाले अझै बढ्दो जुन तपाईँको ज्योतिष शास्त्रमा अत्यन्त शुभ रहनेछ। यस बसन्त पञ्चमीमा सूर्य, बुध, मङ्गल, शुक्र मकर राशिमा एकसाथ हुनेछन्। एउटै राशिमा चार चारवटा ग्रहको उपस्थितिले तपाईँलाई अत्यन्त शुभ दुर्लभ योग र राजयोगको वृद्धि गरेर ज्ञान, करियर, निर्णय लिने प्रतिक्रिया, प्रभाव र तपाईँको लागि सरस्वतीको पूजा गर्नाले धन, बुद्धि, विद्या, सफलता, निखरता, एकाग्रता, विश्वास र देवी लक्ष्मीको वाद यन्त्रले तपाईँलाई चाहिँ देवी सरस्वतीको कृपा आशीर्वादहरू अत्यन्त बाह्रै राशिलाई शुभ रहनेछ है त। यसमा चाहिँ जति पनि हुनुहुन्छ उहाँहरूको लागि समग्रमा भाग्य उदयको योगहरू बनेको छ र अत्यन्त सफलता प्राप्ति गर्न सक्नुहुन्छ र भाग्य पनि उदय हुनेछ, जसले राजयोगको निर्माण गरेका कारणले गर्दा कर्कट राशिको व्यक्ति हुनेहरूलाई पनि अत्यन्त शुभ शक्ति, धन, समृद्धि, राजपद प्रतिष्ठा, गजकेसरी योगको निर्माण भएका कारणले नवौं भावमा बनेको यो भाग्यको पुरा साथ मिल्नेछ, सफलता मिल्नेछ, आँटेका कामहरू प्राप्ति हुनेछन्, सम्मान प्राप्ति हुनेछ, विद्यार्थीका लागि शुभ रहेको छ, ज्ञानको क्षेत्रमा प्रगति हुनेछ, मेहनतले स्पष्ट रूप र तपाईँको लागि बाबासँगको सुख सुविधा, पैतृक सम्पत्तिको लाभको योगहरू, आत्मविश्वास र अध्ययनमा सफलता प्राप्ति गर्नुहुनेछ। कन्या राशिका व्यक्तिलाई पनि बसन्त पञ्चमीको दिनमा मेहनतको फल प्राप्ति हुनेछ। आफ्नो राशि अनुसार बुध उच्च भावमा रहनेछन्, जसले लाभ, सुकुन, शान्तिको, समृद्धिको, तनावबाट मुक्ति प्राप्तिको योगहरूको, सन्तान प्राप्तिको सुख समाचार तपाईँको लामो प्रतीक्षा गर्दै हुनुहुन्थ्यो भने जीवनमा अत्यन्तै एक्टिभ रहन सक्नुहुन्छ। कला, सङ्गीत क्षेत्रहरूमा, अनुसन्धान क्षेत्रमा यसवादी तपाईँको लागि विशेष प्राप्ति हुनेछ। मेहनतले राम्रो राम्रो परिणामहरू दिनेछ, जीवनमा खुसी प्राप्ति गर्नुहुनेछ। धनु राशिको व्यक्ति हुनुहुन्छ भने पनि धनु राशिका व्यक्तिलाई विशेष गरेर यस गुरुको कृपा दृष्टि रहनेछ, जसले द्वितीय भाव बुधादित्य योग नारायण भगवान लक्ष्मीको रोचक योगहरूको योग निर्माण गरेको छ। धन समृद्धि सफलताको प्राप्ति हुनेछ र वाणी प्रभावशाली रहनेछ। अनेक व्यक्तिहरूलाई प्रभावित पार्न सक्नुहुनेछ। तपाईँका नयाँ नयाँ कार्यहरू मजबुत हुनेछन्, राम्रा हुनेछन्। र अन्तमा गएर यहाँ हेर्ने भने मीन राशिका व्यक्तिलाई पनि तपाईँको जीवनमा गुरुको कृपा र साथमा केन्द्र भावमा रहेर गजकेसरी योगको निर्माण गरेका कारणले तपाईँको पछिल्लो समयमा अड्किएका रोकिएका कार्यहरू पनि सम्पन्न भएर जानेछन्। धन, मान, सम्मान, इज्जत, नोकरी, व्यापार, व्यवसाय तपाईँको सकारात्मक बदलावको क्षमता अनुसारको पहिचान तपाईँको लागि बनेर जानेछ। अत्यन्त उत्तम महामङ्गल आदित्य योग र बुधादित्य योग बनेको कारणले गर्दाखेरि तपाईँको कायापलट जीवनमा अत्यन्त सुख, शान्ति, समृद्धि प्राप्ति हुनेछ यस समयमा, जसले मिथुन राशिको व्यक्तिहरूलाई अत्यन्त राम्रो रिजल्टहरू प्राप्ति, निखरताको योगहरू, जीवनमा कौशल्यता, सिंह राशिलाई, मकर राशिलाई, कुम्भ राशिको व्यक्तिलाई अलिकति थोरै अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने स्थिति हुन सक्छ। अन्य जीवन तपाईँको लागि निकै राम्रो र शुभ फलको प्राप्ति भई भाग्य उदय हुनेछ। राधेश्याम, हर हर महादेव भनेर हामी यस भिडियोबाट म बिदा चाहन्छु। अर्को भिडियो तपाईँको जीवनमा फेरि मैले लिएर आउनेछु। सबैजनाले जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरिदिनु होला र यो राशिका लागि निकै राम्रो राशि थियो। जय माताजी, जय।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।